सुनिता बराल, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, नवगठित सरकारप्रति नेपाली जनताको स्थायित्व सँगसँगै विकास, सुशासन र सुव्यवस्था र विकासको गति सँगसँग आउने नेपाली जनताको जीवनको समृद्धिको परिकल्पना गरिएको छ र सुखी जीवन, समृद्ध नेपाल प्राप्त गर्ने अभिलाषाका साथ नेपालीहरूले कुरिरहेका छन्। त्यस अर्थमा यो नवगठित सरकारका सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूलाई शुभकामना व्यक्त गर्दै शिक्षा मन्त्रालय र विश्वविद्यालयसँग सम्बन्धित भएर केही सैद्धान्तिक सुझावहरू राख्ने अनुमति चाहन्छु। विश्वविद्यालयहरू हामीसँग 10 भन्दा बढी विश्वविद्यालयहरू नियमित रूपमा पठन पाठन भइरहेका छन्, अन्य विश्वविद्यालयहरू स्थापना हुने अवस्थामा छन्। तर विश्वविद्यालयहरूको छाता ऐन ल्याउने भन्ने कुरा पटक पटक छलफलमा आउने तर छलफल नटुङ्गिँदै फेरि सेलाउने काम भइरहेको छ। यो स्थायित्वसँग जोडिएको र अपेक्षासँग जोडिएको सरकारले विश्वविद्यालय ऐनलाई व्यवस्थित ढङ्गले विश्वविद्यालयहरूलाई एकीकृत ढङ्गले सञ्चालन गर्ने गरी र नेपालको आवश्यकताको क्षेत्रहरू पहिचान गरेर विश्वविद्यालयहरूबाट उत्पादन गर्ने जनशक्तिलाई प्रभावकारी रूपमा उपयोग गर्न सकिने गरी ल्याउनका लागि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, हाम्रा विश्वविद्यालयहरू थिङ्क ट्याङ्कका हबहरू बन्न सकिरहेका छैनन्। विश्वविद्यालय केवल सर्टिफिकेट वितरण गर्नका लागि मात्रै हो कि एउटा विद्यार्थीले विश्वविद्यालयको एउटा तह पार गर्नका लागि मात्रै हो कि जस्तो भइरहेको छ। यो चाहिँ एउटा बौद्धिक वर्गको उपस्थिति रहेको ठाउँ हो र त्यसलाई शिक्षा क्षेत्रबाट राज्यले उपयोग गर्न सक्नुपर्छ। हामीसँग त्रिभुवन विश्वविद्यालयमा मात्रै 4वटा रिसर्च सेन्टरहरू छन्, जसमा सिनास, सेरिड, रिकास्ट र सेडा रहेका छन्। यिनीहरूलाई हामीले उपयोग गर्न सकिरहेका छैनौँ। हाम्रा विविध नीतिगत विषयहरू, प्राविधिक विषयहरू लगायतका धेरै विषयहरूमा हामीले अनुसन्धानमूलक बनाउन जरुरी छ र विश्वविद्यालयहरूलाई यो क्षेत्रसँग जोडेर उपयोग गर्न र हाम्रा विश्वविद्यालय थिङ्क ट्याङ्कका हब हुन् भन्ने कुरा प्रमाणित हुने गरी कार्ययोजना बनाउन म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर हामीसँग विश्वविद्यालयमा सिनेट छ। सिनेटले गर्ने तीन पक्षका कामहरू हुने गर्छन्। केही प्राविधिक काम होलान्, केही व्यवस्थापकीय काम होलान्, केही नीतिगत काम होलान्। नीतिगत काममा हामीले अलिकति फराकिलो दायरा बनाएर प्राज्ञिक क्षेत्रका व्यक्तिहरूसँगको अलि फराकिलो दायरामा छलफल गर्ने केही मोडालिटी बनाउनु आवश्यक छ भन्ने मलाई लाग्छ। यो अनुभूतिको विषय हो। त्यसकारणले सिनेटमा हुने नीतिगत निर्णयहरूमा विश्वविद्यालयका प्राध्यापकहरू होस् या अन्य क्षेत्रका विषय विज्ञता हासिल गरेका व्यक्तिहरू हुन्, त्यसको दायरा फराकिलो बनाउने कुरामा विशेष गरेर ध्यान जाओस् भन्ने कुराको म अनुरोध पनि गर्न चाहन्छु र ध्यान आकर्षण पनि गराउन चाहन्छु। अर्को कुरा छ, विश्वविद्यालय अनुदान आयोग छ। हामीले त्यो विश्वविद्यालय अनुदान आयोगलाई उपयोगी ढङ्गले उपयोग गर्न सकिरहेका छैनौँ, प्रभावकारी बनाउन सकिरहेका छैनौँ। यसलाई उच्च शिक्षा आयोगको रूपमा देशको शिक्षा नीति निर्माण गर्ने, अनुगमन गर्ने तहबाट उपयोग गर्न आवश्यक छ, जसमा आज नेपाल सरकारसँग जोडिएर दीर्घकालीन योजनाहरू बनाउने गरी राष्ट्रिय योजना आयोग छ। विश्वविद्यालयहरू एकातिर योजना बनाइराख्ने, योजना आयोग अर्कोतिर योजना बनाइराख्ने र नेपालमा कुन क्षेत्रमा कति जनशक्ति चाहिने, कति मानव स्रोत चाहिने भन्ने कुराको अनुमान पनि नहुने र हामी अन्धधुन्द काम गर्ने गरी हिँडिरहेको आजसम्मको दुःखद अवस्था छ। अब यसलाई करेक्सन गर्नका लागि यो सरकारले व्यवस्थित योजना बनाउनुपर्छ र राष्ट्रिय योजना आयोगसँग जोडिने योजनाहरू, त्यहाँबाट निर्माण हुने योजनाहरू केवल अर्थशास्त्रका विषयहरूलाई मात्रै होइन, यो देशका र यो समाजलाई आवश्यक पर्ने समाजशास्त्र, जनसङ्ख्याशास्त्र लगायतका सबै विषय विज्ञता सहितको उपस्थितिमा बनाउनका लागि हाम्रो विश्वविद्यालयको या विज्ञता रहेका व्यक्तिहरूको उपस्थितिलाई बलियो बनाउने गरी अगाडि जानका लागि हाम्रो उच्च शिक्षा आयोगको परिकल्पना गरेर यसलाई थप व्यवस्थित गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा म विशेष गरेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर अब विद्यार्थीहरूलाई लेबर मार्केट ड्रिभनसँग जोडेर पढ्दै कमाउँदै गर्ने गरीको वातावरण बनाउनु पर्छ। आज शिक्षासँगको किन पलायनता या निराशापन बढिरहेको छ भन्दा हामी शिक्षा अध्ययन गरिराख्ने, सर्टिफिकेट प्राप्त हुँदासम्म पनि सिप प्राप्त नहुने, सिप नभएपछि हामीले रोजगारसँग जोडिन नपाउने या जोड्न नसक्ने जुन खालको विडम्बनापूर्ण स्थिति छ, यसलाई अन्त्य गर्नका लागि यो लेबर मार्केट ड्रिभनसँग जोडेर हाम्रा योजनाहरू बनाउनुपर्छ विश्वविद्यालयहरूले र विद्यार्थीहरूलाई पढाइमा खर्च जोहो गर्न र आफूलाई सिपमा थप अब्बल बनाउन सहयोग गर्ने गरी योजना बनाउनका लागि मैले विश्वविद्यालयलाई केन्द्रित गर्न शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर अरू धेरै क्षेत्रहरूमा रिवार्ड र पनिसमेन्टको व्यवस्थित ढङ्गका योजना बनेका छन्, तर विश्वविद्यालयमा पनि केही छिटपुट रूपमा यो देखिन्छ, तर पद्धतिसँगै जोडेर पद्धतिसँग जोडिएको परिणामलाई केन्द्रित गरेर रिवार्ड र पनिसमेन्ट विश्वविद्यालयमा नहुँदा आज हामीसँग जोडिएको योग्यताको, गुणस्तरको र अरू धेरै क्षेत्रसँग जोडिएका प्रभावकारिताहरू ओझेलमा पर्न थालेका छन्। त्यस अर्थमा विश्वविद्यालयलाई पद्धतिसँगै जोडेर रिवार्ड र पनिसमेन्ट गर्ने कुराको एउटा व्यवस्थित संरचना बनाउने र त्यो संरचना मार्फत काम गर्ने कुरालाई विशेष ध्यान दिन आवश्यक छ। म यो कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा छ, हामीसँग कर्मचारीहरू, नेपाल सरकारका कर्मचारीहरू, अन्य क्षेत्रका कर्मचारीहरू र प्रोफेसरका बीचमा फ्यासिलिटीमा ठुलो डिस्प्यारिटी देखिन्छ, जसका कारणले मनोवैज्ञानिक रूपमा आज प्रोफेसरहरू कमजोर हो कि भन्ने मनोविज्ञानका साथ हिँड्नु परिरहेको छ, जुन यो एउटा व्यक्तिका लागि, एउटा क्षेत्रका लागि मात्रै होइन, देशकै लागि दुःखद अवस्था हो। त्यसकारण विश्वविद्यालयका प्रोफेसर होस् या विद्यालयमा अध्ययन अध्यापन गरिरहेका शिक्षकहरू हुन्, यो देशले सबैभन्दा बढी सम्मान गर्नुपर्ने क्षेत्र शिक्षक हो, प्रोफेसर हो भन्ने गरीको स्थापित हुने गरी, यो मानक स्थापित हुने गरी शिक्षा मन्त्रालयले योजना बनाएर अगाडि बढ्न जरुरी छ। र त्यो योजना स्थापित गर्दै गर्दा समाजका अरू विज्ञता भएका व्यक्तिहरूले सबैभन्दा छनौटको पहिलो विषय विद्यालय विश्वविद्यालय बन्ने स्थिति बन्यो भने आजको शिक्षा क्षेत्रमा भएको निराशालाई केही न्यूनीकरण गर्न सकिन्छ या न्यूनीकरण गर्दै अन्त्य गर्न सकिने विश्वास लिएर अगाडि बढ्नुपर्नेछ। त्यसकारण मैले यो विशेष समयमा शिक्षा मन्त्रालयलाई के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले एकीकृत ऐन बनाउनुपर्छ। एकीकृत ऐन मार्फत विश्वविद्यालयमा भएका तमाम विषयहरूलाई एकीकृत गर्नुपर्छ। विश्वविद्यालय भनेको ज्ञानको उत्पादन गर्ने, त्यो उत्पादन भएको ज्ञानले देश विकासको ठोस खाका गर्नका लागि महत्त्वपूर्ण योगदान गर्ने ठाउँ हो भन्ने कुरा स्थापित गर्नुपर्छ। आज देखिरहेको ग्याप, आज चाहिँ विश्वविद्यालयमा एक खालको पढाइ भइराख्ने, हामी नीति निर्माणकर्ताहरू अर्को तरिकाले काम गरिराख्ने कुराको अन्त्य गर्नुपर्छ। आवश्यकता भएका व्यक्तिहरू र आवश्यक विषयमा एकरूपता ल्याएर आवश्यकता अनुसारका नीति बनाउने, नीति अनुसारको कार्यान्वयन गर्नका लागि सम्बन्धित सरकारवालाहरू तयार हुने, एकीकृत भएर एकाकार भएर अगाडि बढ्ने कुराको वातावरण निर्माण गर्नका लागि शिक्षा क्षेत्रको विशेष ध्यान जाओस् भन्ने कुराको ध्यान आकर्षण गराउँदै मेरा विषयहरू अन्त्य गर्छु। धन्यवाद।